एसकेएस टेक्निकल युट्युब च्यानलमा तपाईलाई स्वागत गर्दछु। आज म नेपाल_विधुत_प्राधिकरणको इलेक्ट्रिकल लेभल 3, 4 एन्ड 5 इलेक्ट्रिकल मेसिन भन्ने च्याप्टरबाट पार्ट 3 मा थ्री फेज इन्डक्सन मोटर भन्ने टपिक लिएर आएको छु। अब योभन्दा पहिला पार्ट 1 र पार्ट 2 मैले ट्रान्सफर्मर र मोटर, डिसी मोटर, जेनेरेटरहरूको बारेमा डिस्कस गरेका थिएँ। यदि त्यो भिडियोहरू हेर्नुभएको छैन भने पहिला त्यो भिडियो हेर्नुहोला। म यसको लिङ्क चाहिँ यही भिडियोको डिस्क्रिप्सन बक्समा हालिदिनेछु। आजको मेरो यो टपिकमा थ्री फेज इन्डक्सन मोटर छ है। अब यो टपिक स्टार्ट गर्नुभन्दा पहिला म एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँहरू मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला, ताकि आगामी समयमा आउने यस्तै खालका इलेक्ट्रिकल रिलेटेड भिडियोहरू तपाईहरूलाई नोटिफिकेसन मार्फत थाहा भइहालोस्। ढिलो नगरिकन आजको यो टपिक स्टार्ट गरौँ, थ्री फेज इन्डक्सन मोटर। यो थ्री फेज इन्डक्सन मोटर भनेको के हो? अब थ्री फेज भन्ने बित्तिकै यसमा तीनवटा फेज सप्लाई गरिन्छ है, आर, वाई र बी। तीनवटा फेज सप्लाई गरेर हामीहरू जुन मोटर चलाउने गर्दछौँ त्यो मोटरलाई के भन्छ? थ्री फेज इन्डक्सन मोटर है। अब यो धेरै प्रयोगमा आउने मोटर इन्डक्सन मोटर हो। सबभन्दा बढी प्रयोगमा आउने जति पनि मोटरहरू छन् त्यो मोटरहरूको कन्स्ट्रक्सन बनावटहरूमा सबभन्दा बढी प्रयोग हुने मोटर भनेको इन्डक्सन मोटर नै हो। अब इन्डक्सन मोटर घराइसी प्रयोगका लागि सिङ्गल फेज इन्डक्सन मोटर प्रयोग हुन्छ भने इन्डस्ट्रियल प्रयोगका लागि थ्री फेज इन्डक्सन मोटर प्रयोग गरिन्छ है। अब घराइसी प्रयोगका लागि सिङ्गल फेज इन्डक्सन मोटर, जस्तै हामीले पानी तान्नु छ त वाटर पम्पको लागि हामीहरू के गर्छौँ? सिङ्गल फेज इन्डक्सन मोटर प्रयोग गर्ने गर्दछौँ। त्यस्तै मिलहरूमा, फ्याक्ट्रीहरूमा, इन्डस्ट्रियल सेक्टरहरूमा थ्री फेज इन्डक्सन मोटरहरू चाहिँ बढी प्रयोग गर्ने गरिन्छ। अर्को कुरा के छ भने थ्री फेज इन्डक्सन मोटरहरूलाई हामीहरूले बोरिङमा पनि थ्री फेज इन्डक्सन मोटर नै प्रयोग गरिन्छ है। बोरिङमा अब भित्रबाट हामीले पानी निकाल्नु छ, धरतीको भित्रबाट, जस्तै कलहरू हामी लगाउन गर्छ त्यो बोरिङहरू लगाइन्छ। त्यस्तो केसमा पनि हामी के गर्छौँ, यो थ्री फेज इन्डक्सन मोटर नै प्रयोग गरिरहेछौँ। अब थ्री फेज इन्डक्सन मोटरका केही पार्टहरू छ, जसमध्ये यो पार्ट भनेको इन्डोबेल हो, यो पार्ट भनेको वायरिङ कभर जसमा वायरिङ गरेको हुन्छ, यो पार्ट भनेको मोटरको फ्रेम जसलाई हामीहरू योक पनि भन्छौँ वा बडी पनि भन्छौँ। यो भनेको यो एरिया खाल्डो खाल्डोहरू हेरिराख्नु भएको छ, यो भनेको स्टेटर र यो पुरै पार्ट भनेको रोटर हो। तर यो रोटरमा यो पार्ट भनेको साफ्ट हो, यो हाम्रो चाहिँ फ्यान हो कुलिङ गर्नको लागि है, यो र यतापट्टिको यो फ्यान हो, अनि यो भनेको इन्डवेल हो है। यति पार्ट के छ भने हाम्रो थ्री फेज इन्डक्सन मोटरका पार्टहरू छ। योभन्दा अरू अरू पार्ट पनि छ जुन अगाडि डिस्कसन गर्ने नै छौँ। Three phase induction motor parts, three phase induction मोटरका भागहरू के के छ? योक, यो मोटरको के हो? बाहिरी भाग हो, मोटरको बाहिरी भाग जुन मैले यो भनेको थिएँ नि, यो भनेको मोटरको जुन फ्रेम छ यो होल, यो भनेको के हो? योक हो। यसले के गर्छ भने मोटरलाई मेकानिकल प्रोटेक्सन दिने काम गर्दछ है। यसले स्टार्टरलाई कभर गरी सुरक्षा दिने गर्दछ। यसले के गर्छ? स्टेटर जुन छ नि है, यो स्टेटरलाई, यो स्टेटर जुन पार्ट छ स्टेटर, यो स्टेटरलाई के गर्छ? कभर गरी सुरक्षा दिने काम गर्छ। यहाँ स्टेटरको स्पेलिङ गडबड भइसकेको छ है, STATOR हुन्छ, यहाँ स्टार्टर लेखिसकेको छ है, यहाँ भनेको STATOR है। यो कास्ट आइरनले बनेको हुन्छन्। यो जुन योक हो कास्ट आइरनले बनेको हुन्छन्। यसको पार्टहरूको बारेमा मैले तपाईँहरूलाई डिसी जेनेरेटर र मोटरमा पनि डिस्कसन गरेकै थिएँ, लगभग सेम त्यस्तै मिल्दोजुल्दो नै हो। यसले मोटरको स्टेटरलाई मेकानिकल प्रोटेक्सन दिने गर्दछ। यसले के काम गर्छ? मोटरको जुन स्टेटर हो त्यसलाई मेकानिकल प्रोटेक्सन दिने काम गर्दछ। अर्को पार्ट भनेको स्टेटर, जुन स्टेसनरी पार्ट हो, यसमा मोटरको नघुम्ने भाग, मोटरको कस्तो भाग हो यो? नघुम्ने भाग हो। यो सिलिन्ड्रिकल आकारको हुन्छन्। यो कस्तो आकारका हुन्छन्? सिलिन्ड्रिकल आकारको हुन्छन्। यो मोटरको जुन यो भाग छ यो सिलिन्ड्रिकल आकारको हुन्छन्। यो लेमिनेटेड सिलिकन स्टिलले बनेको हुन्छन्। केले बनेको हुन्छन्?
लेमिनेटेड सिलिकन स्टिलले बनेको हुन्छ। लेमिनेटेड भन्नाले मैले अस्ति पनि कुरा गरेँ कि लेमिनेटेड भनेको के हो, पातलो पातलो त्यो जुन आइरन छ नि, त्यो स्टिल छ नि, त्यसलाई पातलो पातलो 1 देखि लिएर 4 mm को ग्यापिङमा मोटाइमा त्यसलाई लगाएको हुन्छ। लसेसहरू धेरै हुन सक्छ, त्यही लसेसहरूलाई कम गर्नुको लागि लेमिनेटेड गरेको हुन्छ, लेमिनेट गरेको हुन्छ है। एक माथि अर्को परत चढाएको हुन्छ, जस्तै ट्रान्सफर्मरमा हेर्नुभएको थियो नि त्यस्तै यहाँ है। वाइन्डिङ कोइल राख्नको लागि स्लट बनाएको हुन्छन्। अब वाइन्डिङ जुन कोइल छ त्यो राख्नको लागि के छ, स्लट बनाएको छ। यहाँ हेर्न सक्नुहुनेछ यो स्लटहरू छ है। यो पार्ट जुन खाली हेरिराख्नु भएको छ यो पार्ट, यो भनेको स्लटहरू छ, यो स्लटहरू छ हाम्रो है। यो यसमा के हुन्छ भने कोइल वा वाइन्डिङ बस्ने गर्दछ, यो स्लट छ। यस स्लटमा भएको वाइन्डिङलाई स्टेटर वाइन्डिङ भनिन्छ। यो स्लटमा भएको जुन वाइन्डिङ छ नि त्यो वाइन्डिङलाई स्टेटर वाइन्डिङ भनिन्छ। अर्को पार्ट छ हाम्रो रोटर। यो रोटर भनेको के हो? यो मोटरको घुम्ने भाग हो। रोटर के हो? मोटरको घुम्ने भाग, जुन रोटेटिङ पार्ट छ त्यो भनेको नि के हो? रोटर हो। यो पनि लेमिनेटेड सिलिकन स्टिलले बनेकै हुन्छ है। स्टेटर जुन पार्टले बनेको छ नि, जुन आइरनले बनेको छ नि, हाम्रो रोटर पनि सेमै आइरनको हुन्छ, अर्को फरक आइरन हुँदैन त्यसमा, सेमै आइरन हुन्छ, सेमै मेटेरियल हुन्छ। र जसरी हाम्रो स्टेटर बनेको हुन्छ त्यही हिसाबले हाम्रो के हुन्छ भने रोटर पनि बनेको हुन्छ, लेमिनेटेड गरे नै बनेको हुन्छ। एउटा पुरै आइरन वा स्टिलको ढिको हुँदैन, त्यसलाई 1 देखि लिएर 4 mm को मोटाइमा थिकनेसमा काटेर फेरि त्यसलाई के हुन्छ, एट्याच गरेको हुन्छन् साफ्टमा है। यसको आकार पनि सिलिन्ड्रिकल हुन्छ, भन्नाले गोलो नै हुन्छ, बेलनाकार नै हुन्छन्। यो स्टेटरको भित्र खाली भाग होलो पार्ट आउँछ। यो जुन रोटर हो नि, यो एरिया, यो पार्ट भनेको हाम्रो रोटर हो। यो रोटर जुन छ नि, यो जुन स्टेटर छ, यो खाली पार्ट हो, यो चाहिँ यसको भित्र सेट गरेको हुन्छ अनि 1 mm को एयर ग्याप दिएको हुन्छ है, रोटेट हुनको लागि। रोटर र स्टेटरको बीचको खाली भागलाई एयर ग्याप भनिन्छ है। र यो रोटर र स्टेटर बीचको खाली भाग यहाँ एक खाकी लेखिसकेको छ, यहाँ खाली हुन्छ है। खाली भाग लगभग 1 mm देखि 4 mm को हुन्छ। कति mm? 1 mm देखि लिएर 4 mm सम्मको के हुन्छ भने जुन स्टेटर र रोटर राख्ने, स्टेटरमा रोटर राख्छ त्यसको बीचमा ग्यापिङ छ, त्यो 1 देखि लिएर 4 mm को हुन्छ। अनि यो रोटरलाई, जुन यो रोटर छ त्यो रोटरलाई दुवै साइडमा ब्यारिङले अड्काएको हुन्छ। दुवै साइडमा के हुन्छ भने ब्यारिङ हुन्छन् है, दुवै साइडमा। यसको दुवै साइडमा के हुन्छ? ब्यारिङ। जस्तै यहाँ हेर्नुहोस्, यो एउटा ब्यारिङ छ, यो एरिया यो ब्यारिङ हो, अनि यता रोटर छ, यो रोटरको साथमा दुवै साइडतिर के छ? ब्यारिङले अड्काएको छ है। ल, अब यो रोटरको केही टाइप्सहरू छ। Types of three phase induction motor. अब थ्री फेज इन्डक्सन मोटरको टाइपको कुरा गर्दाखेरि पहिला के छ भने इन्डक्सन मोटरका प्रकार के को आधारमा छ? रोटरको आधारमा। अब यो रोटरको आधारमा थ्री फेज इन्डक्सन मोटर दुई प्रकारको छ, जसमध्ये एउटा के छ भने squirrel cage rotor. Squirrel cage rotor भनिरहेको छ। यो केजको मतलब के बुझ्नुहुन्छ भने पिंजरा है। यो पिंजरा जस्तै यहाँ हेरिराख्नु भएको छ, यो पिंजरा जस्तै के छ भने यो रोटर कन्डक्टरहरू राखेर बनाएको छ है। यो भनेको हाम्रो इन्ड रिङ हो, यो पनि के छ? इन्ड रिङ हो है। यसले के गरेको छ? होल जुन रोटर कन्डक्टरहरू छ सबैलाई सर्ट गरेको छ है। इन्ड रिङले के गरेको छ? सर्ट गरेको छ। यहाँ पनि हेर्न सक्नुहुनेछ, यो हाम्रो के छ भने यो रोटर कन्डक्टरहरू छ यो सबै, अनि यसलाई के गरेको छ? दुवै साइडतिरबाट यो इन्ड रिङले के गरेको छ? सर्ट गरेको छ। अनि यहाँ हेर्नुहोस् है, यो सिलिन्ड्रिकल आकारको हुन्छ, यो लेमिनेटेड सिलिकन स्टिल सिटले बनेको हुन्छ, बाहिरी भागमा स्लट बनाएका हुन्छ। यहाँ हेर्नु, बाहिरी भागमा के छ? स्लट छ, अलि खाली हेरिराख्नु भएको छ कोइल बसाउनको लागि। यस प्यारल स्लटमा कन्डक्टर राखेको हुन्छ। अब यही जुन प्यारल स्लटहरू छ त्यो भित्र के छ? कन्डक्टर राखिएको छ है। यहाँ हेरिराख्नु भएको छ यो बारहरू, कन्डक्टर बारहरू अलि बाहिर निस्केको। यहाँ हेर्नुहोस् है, यहाँ यो सबै के छ भने बाहिर अलि गोलो गोलो हेरिराख्नु भएको छ नि, सानो सानो, त्यो कन्डक्टर बार हो। स्लटमा भएको कन्डक्टरलाई इन्ड रिङले सर्ट गरेको छ। अब यही स्लटमा भएको के छ? कन्डक्टरहरूलाई के गरेको छ? इन्ड रिङले सर्ट गरेको छ। यो र यो भनेको इन्ड रिङ है।
यस्तो रोटर भएको मोटरलाई के भनिन्छ? स्क्वायरल केज इन्डक्सन मोटर भनिन्छ। अब यो रोटर जति पनि मोटरमा छ स्क्वायरल केज रोटर, त्यो सबै मोटरलाई के भनिन्छ? स्क्वायरल केज इन्डक्सन मोटर भनिन्छ है, वा स्क्वायरल केज इन्डक्सन मोटर। अर्को के छ भने स्लिप रिङ रोटर भन्नाले अर्को यसको नाम के छ? Phase wound rotor. यसलाई स्लिप रिङ रोटर भन्दा पनि हुन्छ वा फेज वाउन्ड भन्दा पनि हुन्छ है। अब यो स्लिप रिङ भन्ने कारण के छ भने यो रोटरको साफ्टमा यो स्लिप रिङ लगाएको हुन्छ तीनवटा, बाहिर कन्डक्ट के अरे इलेक्ट्रिसिटी सप्लाई बाहिर निकाल्नको लागि वा यो भित्र चाहिँ सप्लाई दिनको लागि के छ साफ्टमा रिङ लगाएको छ, स्लिप रिङ लगाएको छ। त्यही भएर यसलाई के भनिन्छ? स्लिप रिङ रोटर है वा फेज वाउन्ड रोटर। अब यहाँ हेर्न सक्नुहुनेछ यो भनेको के हो? ब्रसेस पार्टहरू छ, अनि यो होल पार्ट भनेको यहाँ तीनवटा हेरिराख्नु भएको छ, स्लिप रिङ छ है। अनि यो भनेको रोटरको कोर छ यो एरिया, यो भनेको रोटर साफ्ट हो, र यहाँ यो तीनवटा पोइन्ट एक, यो दुई, यो सबै के छ भने हाम्रो वाइन्डिङ छ है, रोटरमा गरेको वाइन्डिङहरू छ। अब यहाँ हेरौँ त टपिकमा के लेखेको छ। यो रोटरको पनि बाहिरी भागमा नै स्लट बनाएको हुन्छ। यसको बाहिरी भागमा नै के छ, यहाँ स्लटहरू, यो सबै स्लटहरू बनाएको छ है। बाहिरी भागमा भएको स्लटमा थ्री फेज वाइन्डिङ गरेको हुन्छ, जुन स्टेटर वाइन्डिङ जस्तै हुन्छ। अब स्लिप रिङ रोटर भएको जुन मोटर छ यसमा पनि स्टेटर जस्तै थ्री फेज वाइन्डिङ नै गरेको हुन्छ, तीनवटा फेजको लागि वाइन्डिङ गरेको हुन्छन्, जुन स्टेटर वाइन्डिङ जस्तै हेर्नमा लाग्छ। मात्र फरक के हो भने यो रोटेटिङ पार्टमा छ अनि उता चाहिँ हाम्रो के छ भने स्टेसनरी पार्टमा छ। अब उक्त वाइन्डिङको तीनवटा पोइन्टलाई इन्सुलेसन गरी रोटरको साफ्टमा स्लिप रिङमा जोडिएको हुन्छ। यो जुन स्लिप रिङ रोटरको पार्ट छ, अब यो तिनटै वाइन्डिङलाई यहाँ लगाएर के गरेको छ, यो स्लिप रिङमा जोडेको छ र यो कार्बन के अरे ब्रसको थ्रुले बाहिर सप्लाई आउटपुटको लागि निकालेको छ वा जोडिएको छ। तीनवटा स्लिप रिङलाई कार्बन ब्रसको सहायताले सर्ट गरिएको हुन्छन्। अब सर्ट गर्दा एक्सटर्नल रेजिस्टान्स राखेर पनि गर्न सकिन्छ। अब यो सर्ट गर्ने हो भने हामीहरूले एक्सटर्नल रेजिस्टान्स राखेर पनि सर्ट गर्न सकिन्छ है। अब जसको कारण स्टार्टिङ टर्क पनि बढाउन सकिन्छ। अब एक्सटर्नल रेजिस्टान्स राख्ने हो भने हाम्रो स्टार्टिङ टर्क के हुन्छ भने इन्क्रिज हुन जान्छ। अब यो सुविधा स्क्वायरल केज इन्डक्सन मोटरमा हुँदैन है। फेरि यो सुविधा जुन छ नि स्क्वायरल केज इन्डक्सन मोटरमा हुँदैन। यो सुविधा भनेको ओन्ली के छ, स्लिप रिङ रोटर भएको मोटरमा मात्र हुन्छ। अब यसको वर्किङ प्रिन्सिपलको कुरा गरौँ। यहाँ working principle of three phase induction motor. Three phase induction motor, three phase induction मोटरको स्टेटर वाइन्डिङमा थ्री फेज सप्लाई दिएपछि त्यहाँ रोटेटिङ म्याग्नेटिक फिल्ड उत्पन्न हुन्छ। जब हामीले थ्री फेज इन्डक्सन मोटरको स्टेटर वाइन्डिङमा के गर्यो, थ्री फेज एसी सप्लाई दियो र त्यो थ्री फेज एसी सप्लाई कस्तो हुन्छ, रोटेटिङ टाइपको हुन्छ, अर्थात् त्यहाँ रोटेटिङ म्याग्नेटिक फिल्ड उत्पन्न भयो र उक्त रोटेटिङ यसरी उत्पन्न भएको रोटेटिङ म्याग्नेटिक फिल्डलाई रोटर कन्डक्टरले काटेपछि अब यो जुन स्टेटर वाइन्डिङमा रोटेटिङ म्याग्नेटिक फिल्ड उत्पन्न भयो त्यसलाई रोटर कन्डक्टरले कट गर्छ। रोटर कन्डक्टरले काटेपछि के हुन्छ, फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको आधारमा रोटर कन्डक्टरमा इएमएफ उत्पन्न हुन्छ। के हुन्छ, यो रोटर कन्डक्टरमा इएमएफ जेनेरेट हुन गयो, प्रड्युस हुन गयो। रोटर कन्डक्टरलाई के गरेको छ, इन्ड रिङले रोटर कन्डक्टरलाई इन्ड रिङको सहायताले सर्ट गरेको हुनाले त्यसमा के हुन्छ, करेन्ट बग्न जान्छ। अघि मैले के भने कि रोटर जुन कन्डक्टरहरू छ त्यसलाई दुवै साइडतिरबाट के छ, इन्ड रिङले सर्ट गरेको छ। अब इन्ड रिङले सर्ट गरेको केसमा के हुन्छ भने रोटर कन्डक्टरलाई इन्ड रिङले सर्ट गरेको केसमा अब त्यहाँ के हुन्छ भने करेन्ट बग्न थाल्छ। यसरी करेन्ट बगेको कन्डक्टर स्टेटरको म्याग्नेटिक फिल्डमा हुँदा त्यहाँ टर्क उत्पन्न हुन्छ। के भनिरहेछ, यदि कुनै पनि रोटेटिङ म्याग्नेटिक फिल्डमा हामीहरूले के गर्यो, रोटर कन्डक्टरलाई राख्यो भने कि रोटर कन्डक्टरमा फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको आधारमा के भयो, EMF उत्पन्न हुन गयो र त्यो रोटर कन्डक्टर इन्ड्रिङले सर्ट गरेको कारणले गर्दाखेरि त्यसमा के हो, करेन्ट बग्न थाल्यो र यसरी करेन्ट बगेको कन्डक्टर म्याग्नेटिक फिल्डमा हुँदा त्यहाँ के हुन्छ भने त्यो कन्डक्टरमा टर्क उत्पन्न हुन्छ र मोटर के हुन्छ, मोटरको जुन रोटर छ घुम्न थाल्छ, रोटेट हुन थाल्छ है। रोटरको घुम्ने दिशा लेन्ज लले दिन्छ। यो रोटरको जुन डाइरेक्सन हो नि, घुम्ने डाइरेक्सन कसले दिन्छ, लेन्ज लले दिन्छ। रोटर सधैँ रोटेटिङ म्याग्नेटिक फिल्डको दिशामा घुम्छ। रोटर के गर्छ, सधैँ रोटेटिङ म्याग्नेटिक फिल्डको दिशामै घुम्छ। अर्थात् रोटेटिङ म्याग्नेटिक फिल्डको दिशा यदि क्लकवाइज छ त रोटर पनि क्लकवाइज नै घुम्छ, अनि एन्टी क्लकवाइज छ भने रोटर पनि एन्टी क्लकवाइज नै घुम्ने गर्दछ। रोटेटिङ म्याग्नेटिक फिल्डको स्पिड सिंक्रोनस स्पिड हो। अब हामीले मोटरमा थ्री फेज सप्लाई दिने बित्तिकै त्यसमा के भयो, रोटेटिङ म्याग्नेटिक फिल्ड उत्पन्न भयो। त्यो रोटेटिङ म्याग्नेटिक फिल्ड के हुन्छ भने सिंक्रोनस स्पिडमा घुम्छ। तर हामीले जुन रोटरलाई घुमाउनको लागि रोटर राखेको हुन्छ त्यसमा केही न केही हुन्छ, डिप्रिसिएसन हुन्छ, लसेस हुन्छ। त्यो लसेस 4 to 7%, 6% जति हुन्छ, जसको कारणले गर्दाखेरि त्यो सिंक्रोनस स्पिडमा घुम्दैन। तर रोटेटिङ म्याग्नेटिक फिल्ड जहिले नि केमा हुन्छ, सिंक्रोनस स्पिडमा हुन्छ। तर हाम्रो रोटरको जुन रोटेटिङ छ नि, रोटेसन आरपिएम, त्यो चाहिँ सिंक्रोनस स्पिडमा हुँदैन। रोटर हाम्रो सिंक्रोनस स्पिडमा घुम्दैन। रोटरको स्पिड रोटेटिङ म्याग्नेटिक फिल्डको स्पिडभन्दा कम हुन्छ। के भनिरहेछ, रोटरको जुन स्पिड छ रोटेटिङ म्याग्नेटिक फिल्डको स्पिडभन्दा के छ, अलिक कम छ। त्यसैले इन्डक्सन मोटर सिंक्रोनस स्पिडमा घुम्दैन। त्यसैले के हुन्छ, इन्डक्सन मोटर जुन छ सिंक्रोनस स्पिडमा घुम्दैन है। यसलाई हामी के मोटर भन्छौँ, एसिंक्रोनस मोटर भन्छौँ। अर्को यसको के छ, सिंक्रोनस मोटर नभनिकन हामी के भन्छौँ, एसिंक्रोनस मोटर। अर्थात् सिंक्रोनस स्पिडमा घुम्ने भएकोले यसलाई हामीले एसिंक्रोनस मोटर पनि भन्न सक्छौँ। यो क्वेसन पनि गर्न सक्छौँ अब्जेक्टिभमा कि थ्री फेज इन्डक्सन मोटरलाई किन एसिंक्रोनस मोटर भनिएको हो, किनभने यो रोटेटिङ म्याग्नेटिक फिल्डको जुन आरपिएम हो नि त्यो के छ भने सिंक्रोनस स्पिडमा छ, तर रोटरको जुन छ नि सिंक्रोनस स्पिडमा हुँदैन, केही न केही कम हुन्छ, जसको कारणले गर्दाखेरि यो मोटर हामी सिंक्रोनस मोटर भन्न सकिँदैन है। अब यो रोटेटिङ म्याग्नेटिक फिल्डको गति स्पिड सिंक्रोनस स्पिड निकाल्ने तरिका के छ भने NS equal to 120 F by P। F भन्नाले फ्रिक्वेन्सी, P भन्नाले नम्बर अफ पोल। यहाँ के छ, F frequency of supply, P number of poles and slip अब कति छ भने NS minus N भन्नाले सिंक्रोनस स्पिड माइनस मोटरको स्पिड वा रोटरको स्पिड गऱ्यो भने हाम्रो जति आउँछ त्यो स्लिप भयो। अब मानौ हाम्रो मोटरमा के थियो भने 1500 है, सिंक्रोनस स्पिड चाहिँ 1500 आरपिएम छ, तर त्यो मोटरको के छ भने 1480 मात्र मोटरको स्पिड भयो है, बाहिर स्पिड। अब यो बिचमा कति छ, 20 यसको के भयो, स्लिप भयो। अब यही स्लिप पर्सेन्ट निकाल्ने फर्मुला यहाँ छ NS minus N, अर्थात् स्लिप्स डिभाइडेड बाई हामी के गर्यो भने यो NS गर्यो भने हाम्रो के आउँछ, सिंक्रोनस स्पिड गर्यो भने हाम्रो के आउँछ, स्लिप पर्सेन्ट। कति पर्सेन्ट यो मोटर स्लिप गर्यो, कति पर्सेन्ट यसको जुन आरपिएम हो कम भयो, त्यो हामीले निकाल्नको लागि यो फर्मुला लगाउने गर्दछौँ स्लिपको है। Slip percent equal to NS minus N divided by NS। Three phase induction मोटरको घुम्ने दिशाको परिवर्तन। अब हामीले थ्री फेज इन्डक्सन मोटरको घुम्ने दिशा कसरी परिवर्तन गर्न सकिन्छ है। अब तीनवटा फेजमध्ये कुनै दुईटा फेज एक आपसमा परिवर्तन गरियो भने मोटरको घुम्ने दिशामा के हुन्छ भने परिवर्तन हुन जान्छ। अब मानौ सिरियली हामीले मोटरमा पनि RYB लेखेको ठाउँमा नै RYB दियौँ, यस्तो केसमा के हुन्छ भने हाम्रो मोटर सुल्टो चलिरहेछ, अर्थात् क्लकवाइज डाइरेक्सनमा छ। अझ उसको जुन रोटेटिङ म्याग्नेटिक दिशा चेन्ज गर्ने हो त हामी के गर्छौँ, आरको सट्टा वाई, वाईको सट्टा बी र बीको सट्टा हामी तिनटै फेज पनि चेन्ज गर्न सक्छौँ, कि त दुईटा फेज सिफ्ट गरेर पनि हामी के गर्न सक्छौँ, मोटरलाई उसको उल्टो दिशामा घुमाउन सक्छौँ, उसको घुम्ने दिशा परिवर्तन गर्न सकिन्छ। यो कुरा चाहिँ यहाँ चित्रमा पनि दिएको छ है। यो मोटरको आर, वाई र बी फेज छ है। अब यसमा आर, यो वाईमा वाई र बीमा बी दियो है। अब मैले यहाँ यो वाई पोइन्ट नै हो, यो वाई नै हो, तर यहाँ बी लेखेको छु किनभने यहाँ बी सप्लाई गरेका छौँ, अनि यो बी नै हो। अब यहाँ के छ भने बी र वाई बिचको फेज चाहिँ के छ, यहाँ चेन्ज गरिदिएको छ। त यो मोटर चाहिँ हाम्रो सेम सेममा परेको कारणले गर्दाखेरि यो क्लकवाइज डाइरेक्सनमा चल्यो, तर यो के छ भने फरक फरकमा परेको कारणले गर्दाखेरि यो मोटर के छ भने अलि उल्टो घुम्न थाल्यो। त्यही भएर कि त तिनटै फेज चेन्ज गर्नु कि त दुईटा फेज, एउटा फेज चेन्ज गर्दाखेरि अटोमेटिक दुईटा फेज चेन्ज भइहाल्छ। त्यसै गरेर पनि हामीहरू के गर्न सक्छौँ, यो थ्री फेज इन्डक्सन मोटरलाई त्यसको डाइरेक्सन जुन छ नि उल्टोबाट सुल्टो र सुल्टोबाट हामी उल्टो गर्न सकिन्छ है। अब थ्री फेज इन्डक्सन मोटरलाई कसरी स्टार्ट गर्ने, त्यसको स्टार्ट गर्ने तरिका, जब थ्री फेज इन्डक्सन मोटरमा थ्री फेज सप्लाई दिइन्छ त्यसले के हुन्छ भने थ्री फेज इन्डक्सन मोटरले स्टार्टिङमा फुल लोड करेन्टको 4 to 7 time बढी करेन्ट तान्छ। मानव फुल लोड करेन्ट 5 थियो, अब यसको 4 टाइम बढी गर्दाखेरि यसले के गर्यो, स्टार्टिङमा 20 एम्पियर तान्यो, 7 गर्दाखेरि 35 एम्पियर बढी लोड तान्यो। यस्तोमा के हुन्छ भने मोटर चाहिँ जल्न सक्ने सम्भावना बढी हुन्छ। अब धेरै करेन्ट तानेको हुँदा लाइनमा धेरै भोल्टेज ड्रप हुन्छ। अब करेन्ट बढ्नुको मतलब के छ, भोल्टेज घट्नु है। भोल्टेज घट्नु भनेको करेन्ट बढ्नु हो। त्यसले गर्दा मोटरको विभिन्न पार्टहरू जल्न सक्छ। अब मोटरको जुन पार्टहरू छ नि के हुन सक्छ, जल्न सक्छ। त्यसैले मोटर स्टार्टरको सहायताले चलाइन्छ। अब त्यही भएर थ्री फेज इन्डक्सन मोटरहरू के गरिन्छ, स्टार्टरको सहायताले चलाइन्छ है। साना इन्डक्सन मोटरलाई भने स्टार्टर प्रयोग गरिँदैन। अब जुन वाटर पम्पहरू मोटरहरू छ त्यसमा स्टार्टर नप्रयोग गर्दा पनि हुन्छ, जस्ट एउटा स्विच लगाइदिनु, एमसिबी स्विच लगाइदिनु, काम खतम छ है। तर यो ठुलो ठुलो मोटरहरू त धेरै महँगो पाउँछ, त्यही भएर हामीहरू के गर्छौँ त्यसमा स्टार्टर प्रयोग गरेर हामीहरू मोटर चलाउने गर्दछौँ। अब मोटर स्टार्टरहरूको कुरा गर्दाखेरि सबभन्दा पहिला हाम्रो के हो, डाइरेक्ट अनलाइन स्टार्टर। यो यसको बारेमा त मैले आफ्नो भिडियो अलरेडी नै राखिसकेको छु है, कम्प्लिटली पुरा पावर डायग्राम, कन्ट्रोल डायग्राम र कनेक्सन डायग्राम सही छ। तर यो एनइए को सिलेबसको हिसाबले अलि पोइन्ट वाइज चाहिँ त्यसको नोटहरू पनि र त्यसको फिगरहरू पनि जस्ट स्टार्ट कसरी गर्ने त्यसको बारेमा म यहाँ अलि डिस्कसन गर्नेछु है। अब डाइरेक्ट अनलाइन स्टार्टर, जसलाई सर्टमा के भनिन्छ, DOL starter. यो स्टार्टरलाई खास गरेर 5 HP, 5 horse power भन्नाले 5 HP सम्मको मोटरहरूलाई सञ्चालन गर्नको लागि यो DOL starter प्रयोग गरिन्छ। यो DOL स्टार्टरलाई डाइरेक्ट भोल्टेज स्टार्टर पनि भनिन्छ, किनभने यसमा कुनै स्टार्टर छैन। डाइरेक्ट मोटरको वाइन्डिङमा के हुन्छ भने थ्री फेज सप्लाई डाइरेक्ट रूपमा गएको हुन्छ, त्यही भएर यसलाई फुल भोल्टेज स्टार्टर पनि भनिन्छ है। अब यहाँ टपिकमा के के लेखेको छ हेरौँ। यसमा कुनै पनि स्टार्टरको प्रयोग हुँदैन, यो मोटरमा कुनै पनि स्टार्टरको प्रयोग भएको हुँदैन है। अब यसमा स्टेटर वाइन्डिङले सिधै सप्लाई पाउँछ, जसले गर्दा स्टार्टिङ करेन्ट बढी तान्छ। यसमा के छ भने स्टेटर वाइन्डिङले के छ, सिधै सप्लाई पायो, जसको कारणले गर्दाखेरि स्टार्टिङ करेन्ट यसले के गर्यो, बढी तान्यो है। अब यसलाई फुल भोल्टेज स्टार्टर पनि भनिन्छ, त्यही भएर यसलाई के भनिन्छ, फुल भोल्टेज स्टार्टर। अब यो घरायसी प्रयोगका लागि DOL starter प्रयोग गरिन्छ भने यसलाई 5 HP सम्मका मोटरलाई DOL स्टार्टरले सञ्चालन गर्न सकिन्छ। मोटरलाई बन्द गर्नु परेमा सिधै DOL starter of गरिन्छ। यो मोटर के छ भने डाइरेक्ट DOL starter of गर्दाखेरि हाम्रो मोटर के हुन्छ भने अफ भइहाल्छ। अब यहाँ के छ भने यो थ्री फेज सप्लाई are, यहाँ आर, यो वाई र यो बी, यो थ्री फेज सप्लाई हाम्रो के छ भने यहाँ सप्लाई गरिरहेछौँ। अब यो भनेको F1, F2, F3 यो स्विचेसहरू छ है DOL स्टार्टरका पोइन्टहरू। यो भनेको ओभरलोड रिले है, यो ओभरलोड रिले हो। अब जब हामीहरू यो ह्यान्डललाई माथितिर सार्यौँ, यसबाट आर फेज यहाँसम्म आयो, वाई फेज पनि यहाँसम्म आयो, बी फेज पनि यहाँ आयो है। अब यो ओभरलोड रिले हुँदै हाम्रो के भयो, यो मोटरको पोइन्टहरू A1, B1, C1, A2, B2 र C2 है, यो पोइन्टमा गयो है, यो कन्ट्याक्टर कोइलको थ्रुले है। अब यो भनेको पावर कन्ट्याक्टर, यो भनेको हाम्रो के छ, कन्ट्याक्टर कोइल A1 र A2 यहाँ यो एरियामा है, जहाँ फेज र न्युट्रल सप्लाई दिइन्छ यो कन्ट्याक्टर कोइललाई अपरेट हुनको लागि। यो भनेको कन्ट्याक्टर कोइलको पार्टहरू छ अनि यो मोटरको पार्टहरू यहीँ जोडेको छ है। यहाँबाट RYB direct आयो ओभरलोड रिलेबाट। अब यो पावर कन्ट्याक्टरको तलबाट RYB गरेर मोटरमा जोडियो। अनि यो भनेको म्याग्नेटाइजेसन पार्ट हो। जब हामीले A1 र A2 मा फेज र न्युट्रल सप्लाई गर्छौँ त यो म्याग्नेटले, यो कोइलको कारणले गर्दाखेरि म्याग्नेट फिल्ड उत्पन्न हुन जान्छ र यो प्लङ्गरलाई यसले तान्छ, यो पुरै पार्ट एट्याच भएर यो मोटर चल्न थाल्छ है। यो भनेको DOL starter हो। अर्को के छ भने प्राइमरी रेजिस्टर मेथड वा स्टार्टर रेजिस्टर। यसमा यस तरिकामा के गरिन्छ भने स्टेटर वाइन्डिङको सिरिजमा भेरिएबल रेजिस्टर जोडिन्छ। यो रेजिस्टर जुन छ नि यो भनेको भेरिएबल हो के स्टेटर वाइन्डिङको सिरिजमा, कुन वाइन्डिङको यस तरिकामा के गर्यो, स्टेटर वाइन्डिङको सिरिजमा भेरिएबल रेजिस्टर जोडिन्छ है। भेरिएबल रेजिस्टर स्टेटर वाइन्डिङको सिरिजमा जोडियो। अब रेजिस्टरमा भोल्टेज ड्रप गराएर स्टेटर वाइन्डिङमा कम भोल्टेज पठाइन्छ। सुरुमा फुल रेजिस्टान्स जोडिन्छ भने बिस्तारै रेजिस्टर हटाउँदै गइन्छ र मोटरले गति लिन थालेपछि पूर्ण रूपमा रेजिस्टर हटाइन्छ। अब यो प्राइमरी रेजिस्टर मेथड वा स्टार्टर रेजिस्टर मेथडको फाइदाहरू के के छ भने यसको स्टार्टिङ टर्क लो हुन्छ र पावर लस हुन्छ। केमा रेजिस्टर लगाउने बित्तिकै यसमा के हुन्छ भने पावर लसेस हुन जान्छ है। अब यो फिगरमा हेर्न सक्नुहुनेछ, यहाँबाट के छ भने थ्री फेज एसी सप्लाई गरेको छ। यो भनेको हाम्रो के छ, स्विच छ। अब यो भनेको रन पोजिसन, यो भनेको अफ पोजिसन छ, स्टार्ट पोजिसन है। अब यहाँ के छ भने यो पोइन्टदेखि variable resistor, variable resistor, variable resistor जोडेको छ र यहीँबाट के छ भने मोटरको यो स्टेटर वाइन्डिङमा सप्लाई गरेको छ है। यो भनेको रोटर हो, रोटेटिङ पार्ट। जब हामीहरूले यो स्विचलाई अन गर्छौँ त यो मोटर के हुन्छ भने रन हुन जान्छ है। यो रन हुने बित्तिकै यो बिस्तारै बिस्तारै यसको रेजिस्टान्स के अरे स्टार्टिङ रेजिस्टान्स हटाइँदै गइन्छ र जब हटाइँदै गयो भने यो पोइन्टहरू यहाँ आएर जोडिन्छ। यहाँ अब यसमा रेजिस्टान्स केही छैन, यहाँ आएर यसरी आएर जोडिन्छ अनि यो मोटर स्टार्ट त भयो। अब के भयो, बिस्तारै बिस्तारै भेरिएबल रेजिस्टान्सहरूको भ्यालु घट्दै गएर यो रन पोजिसनमा आयो र मोटरले के गर्यो, फुल भोल्टेज पाइसकेपछि मोटर आफ्नो स्पिडमा घुम्न थाल्यो। यो भनेको के हो, प्राइमरी रेजिस्टर मेथड स्टार्टर। अर्को स्टार्टर छ अटो ट्रान्सफर्मर मेथड। यो प्राइमरी रेजिस्टर मेथड र अटो ट्रान्सफर्मर मेथड लगभग सेमै हो। अब यो फिगरकै डिस्कस फर्स्टमा गरिहालौँ। यो भनेको हाम्रो अटो ट्रान्सफर्मर हो। यो जुन एरिया हेरिराख्नु भएको छ यो पार्ट भनेको हाम्रो के हो, अटो ट्रान्सफर्मर। अब अटो ट्रान्सफर्मरमा के हुन्छ भने प्राइमरी र सेकेन्डरी वाइन्डिङ भन्ने हुँदैन, एउटै वाइन्डिङ छ, त्यहीबाट लुपिङ गरेर आउटपुटको लागि वायरहरू निकालेको हुन्छ। अब यो के छ भने अटो ट्रान्सफर्मरको यो माथि तिनटै पोइन्ट सर्ट गरेको छ, यहाँ हेर्नु है। अब यहाँ के छ भने एउटा फेज सप्लाई, यहाँ हाम्रो अर्को फेज सप्लाई, यहाँ आयो थ्री फेज सप्लाई छ, एउटा फेज, अर्को फेज यहाँ, अर्को फेज यहाँ, अनि यो भनेको ह्यान्डल छ। यो स्टार्ट पोजिसन, यो रन पोजिसन। अब जब यो मोटरलाई स्टार्ट गर्यो, स्टार्ट गर्ने बेलामा के भयो भने यो ह्यान्डल माथि जाँदाखेरि यो हाम्रो के छ भने अटो ट्रान्सफर्मर जोडियो है। अब बिस्तारै बिस्तारै यो मोटरले स्पिड लिन थालिसकेपछि जब 80% 75% स्पिडमा पुग्छ भने यो स्टार्टरलाई अटो ट्रान्सफर्मरले अटोमेटिक अफ गरेर यो मोटरलाई के गर्छ भने डाइरेक्ट रन पोजिसनमा पुर्याइदिन्छ अनि मोटर के हुन्छ, सेफली फुल स्पिडमा चल्ने गर्दछ, फुल आरपिएममा चल्ने गर्दछ। यो भयो हाम्रो अटो ट्रान्सफर्मर मेथड। अब यसमा के छ भने यो पनि प्राइमरी रेजिस्टर मेथड जस्तै हो। यसले अटो ट्रान्सफर्मरको सहायताले सुरुमा भोल्टेज घटाएर सप्लाई दिन्छ भने मोटरको फुल स्पिड फुल लोड स्पिडको 80% जति पुगेपछि स्टार्ट स्विचबाट रन स्विच अन भई सप्लाई दिन्छ है। स्टार्ट स्विचबाट अन स्विच के हुन्छ भने अन भई सप्लाई दिने गरिन्छ। त्यसपछि स्टार्टरमा पुरा भोल्टेज आउँछ। त्यसपछि के हुन्छ भने त्यसपछि स्टार्टरमा पुरा भोल्टेज आउँछ र मोटर अटो ट्रान्सफर्मर बिना नै चल्छ, फुल भोल्टेज आयो, त्यसपछि अटो ट्रान्सफर्मर हटिहाल्छ अनि बेगर के अरे त्यसपछि मोटर अटो ट्रान्सफर्मर बिना नै चल्छ। स्विचको पोजिसन स्टार्टबाट रनमा जाँदा सानो मोटरको लागि एयर ब्रेक कन्ट्राक्टर र ठुलो मोटरको लागि आलिमस टाइप कन्ट्राक्टर प्रयोग गरिन्छ। अब के भनिरहेको छ, स्विचको पोजिसन स्टार्टबाट रनमा जाँदा सानो मोटरको लागि एयर ब्रेक कन्ट्राक्टर र ठुलो मोटर छ भने त्यसको लागि जुन यो स्विचिङ पार्ट हो नि, यो ह्यान्डल, यो आलिमस टाइपको कन्ट्राक्टर प्रयोग गरिन्छ। अब यसको फाइदाको कुरा गर्दाखेरि लो पावर लसेस, यसमा पावर लसेस कम हुन्छ, less radiated heat and less starting current, यसको स्टार्टिङ करेन्ट पनि कम हुन्छ, रेडिएटेड हिट पनि कम हुन्छ र पावर लस पनि कम हुन्छ, किनभने यसमा रेजिस्टान्स त छैन जो लस बढाउने हो। त्यसपछि चाहिँ अर्को मेथड भनेको स्टार डेल्टा स्टार्टर। यो स्टार डेल्टा स्टार्टरमा के हुन्छ भने दुईटा केस छ है, एउटा स्टार केस, एउटा डेल्टा केस। स्टारमा के हुन्छ भने मोटर 75% स्पिडसम्म जान्छ र डेल्टामा लानको लागि जब 75% स्पिड पुगिसक्यो अब मोटरलाई हामी के गर्छौँ, डेल्टा अर्थात् फुल लोडमा चलाउने गर्दछौँ। अब यो मोटरमा के छ भने यहाँ हेर्नुहोस् है, यो सामान्यतया डेल्टा कनेक्टेड स्टेटर वाइन्डिङ भएको मोटरमा प्रयोग गरिन्छ।
यो स्टार डेल्टा स्टार्टर जुन छ नि सामान्यतः कस्तो मोटरमा गरिन्छ? डेल्टा कनेक्टर स्टेटर वाइन्डिङ भएको मोटरमा। जुन डेल्टा कनेक्टेड स्टेटर वाइन्डिङ छ जुन मोटरको, त्यसमा हामी स्टार डेल्टा स्टार्टर प्रयोग गर्छौँ। यस तरिकाका मोटरलाई सुरुमा स्टार कनेक्सनमा चलाइन्छ, पछि मोटरले स्पिड लिन थालेपछि डेल्टा कनेक्सनमा चलाइन्छ। स्टारदेखि डेल्टा कनेक्सनमा लान टु वे स्विच प्रयोग गरिन्छ। यो 25 HP सम्मको मोटरमा प्रयोग गरिन्छ। यसरी मोटर स्टारमा चलाउँदा डेल्टाभन्दा 1/3 गुणाले करेन्ट कम हुन्छ है। यहाँ फिगरमा हेर्न सक्नुहुनेछ। अब यो हाम्रो भनेको एमसिबी है, एमसिबी छ, आरवाईबी तिनवटा फेज छ। यो भनेको B1, B2, C1, C2 र A1, A2, यो भनेको मोटरका पार्टहरू छ। अब यसमा के छ भने A1 मा R, B1 मा Y र C1 मा के छ भने एमसिबी बाट डाइरेक्ट सप्लाई आएर के गरेको छ, यो मोटरलाई स्टारमा चलाइरहेछ। जब यो मोटर 75% स्पिडमा जान्छ भने अहिले यो स्विच अन छ है, यो स्विच अहिले के छ भने स्टार्ट स्विच अन भयो, स्टारमा यो मोटर चलिरहेछ, यो स्विच अन भयो, स्टार्टमा यो चलिरहेछ। जब यो मोटर 75% स्पिडमा जान्छ तब यो के हुन्छ भने यो टिपिडी स्विच यहाँ अब रन पोजिसनमा गएर कनेक्ट हुन्छ। त रन पोजिसनमा कनेक्ट हुँदाखेरि यहाँ यो एरियामा ध्यान दिनु है, यहाँ के थियो भने A1 र यो A2 मा तिनटै सर्ट छ, यो B2 पनि यहाँ के छ भने स्टारमा चल्दाखेरि सर्ट छ, C2 पनि के छ यहाँ सर्ट छ हो। अब यो रन पोजिसनमा जाँदाखेरि A1 मा R phase थियो है। त अब हामीहरू यो डेल्टा कनेक्सन गर्दाखेरि मैले तपाईँलाई यो डेल्टा कनेक्सनको बारेमा अलि राम्ररी एउटा भिडियोमा नै सम्झाएको थिएँ। यो डेल्टा कनेक्सन भनेको हाम्रो मोटर यस्तो छ है, यो तिनवटा है वाइन्डिङ हुन्छ। यहाँ अलिक क्लियरली म ड्र गर्न सकिरहेको छैन। यो तिनवटा वाइन्डिङ छ यो मोटरको है। ल पेने बन्द भयो, यसरी कनेक्टेड छ है, यही कनेक्सन यहाँ छ। अब यसको कनेक्सन हामीलाई यहाँ हेर्नुहोस् अलि राम्ररी, यो मोटरको तिनवटा कोइल है, यो भनेको A1, यो भनेको B1, यो भनेको C1, अनि यो भनेको A2, यो 2 छ, यो भनेको B2, यो भनेको C2। अब यसलाई यहाँदेखि यहाँ कनेक्सन गरौँ, यसलाई यहाँदेखि यहाँ जोडौँ, अनि यो पोइन्टलाई डाइरेक्ट यहाँबाट हामीले यहाँ जोड्यौँ। यहाँ RYB connection छ है। अब यो आर हाम्रो B2 मा छ, त यहाँ हेर्नुहोस् यो B1 थियो है। अब यो B1 हाम्रो यहाँ आउनु भनेको यहाँ यो पोइन्टमा कनेक्सन हुनु हो A1 सँग। यो B1 हाम्रो के छ A1 सँग कनेक्सन भइरहेछ, जसको कारणले गर्दाखेरि यहाँबाट जुन अब सप्लाई छ हाम्रो यो सर्ट भएर यो मोटर B1 B2, पहिला B1 मा R थियो, अब यसमा फेज चेन्ज छ, यसमा पनि फेज चेन्ज छ, यसमा पनि फेज छ। यसरी यो मोटर के छ भने स्टारबाट डेल्टामा गएको छ। यसलाई राम्ररी म आफ्नो स्टार डेल्टा स्टार्टर भन्ने जुन भिडियो छ त्यसमा एकदम क्लियरली बुझाएकै छु, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ झन् राम्ररी बुझ्नको लागि। अब यो स्विचमा अलि ध्यान दिएर हेर्नु, तपाईँलाई यहाँ कन्फ्युज हुन सकिन्छ। जस्तै यो A2 छ, जब यो टिपिडी स्विचलाई हामी रन पोजिसनमा लग्छौँ त यो हाम्रो यो पोइन्टमा कनेक्ट हुन्छ A2 B1 मा र यो B2 C1 मा र यो C2 हाम्रो A1 मा। जुन मैले यहाँ हेराएँ त्यहाँ हेर्नु त यो A1 B2 मा छ, वा हामीहरूले यो A2 के छ हाम्रो C1 मा छ, त यो A2 delta connection अरू अरू तरिकाले पनि हुन्छ है, यहाँ अर्कै तरिकाले गरेको छ, म त्यही तरिका तपाईँलाई सम्झाइदिन्छु है, नत्र फेरि कन्फ्युजन भयो भने गाह्रो हुन्छ। एउटा वाइन्डिङ, एउटा वाइन्डिङ, एउटा वाइन्डिङ, A2, A2, यहाँ हेर्नु, यो A1 B1 C1 A2 B2 C2, यो C1 लाई के गरेको छ यहाँ हेर्नुहोस् त, यो C1 लाई B2 सँग जोडेको छ, यो C1 लाई B2 सँग जोडियो र B1 लाई A2 सँग जोडियो र यो A1 लाई C2 सँग जोडियो। अनि यहाँ के छ भने R, यहाँ Y र यहाँ B supply गरेको छ। यो स्विचमा हेर्दाखेरि के छ भने यहाँ A2 सँग B1, यहाँ A2 सँग हाम्रो B1 जोडियो, B2 सँग C1 जोडियो र C2 सँग A1 जोडियो। यो भनेको C2 हो, A1 जोडियो। यो स्विच यतातिर आउँदाखेरि यसरी यसरी गरेर हाम्रो के छ भने यो पोइन्टहरू जोडिरहेको छ। म एकपल्ट फेरि हेराइदिन्छु यसलाई कसरी जोडिएको छ। यहाँ हेर्नुहोस् है, ल यो जुन स्विच छ यो स्विचको थ्रुले जब हामी टिपिडी स्विचलाई रन पोजिसनमा ल्याउँछौँ स्टार्टबाट, A2 B1 सँग जोडियो, यो B2 C1 सँग जोडियो, यो भनेको हाम्रो यहाँ जोडियो। अब यहाँ हेर्नु त यो पोइन्टले के के फेज पाएको छ यहाँ हेर्नु, यो फेज भनेको Y हो, यहाँ हेर्नुहोस् है, B2 अब Y पायो। यहाँ हेर्नु यो के छ भने हाम्रो यहाँ R, यो R phase जुन हाम्रो छ C2 मा गयो, अनि यो Y phase हाम्रो A2 मा गयो र यो B phase हाम्रो B2 मा गयो। त्यहाँ हेर्नु त यो B phase हाम्रो कहाँ गएको छ, B2 मा छ कि छैन, यहाँ B2 मा छ B phase, अनि यहाँ हाम्रो यो Y phase छ, अनि यो भनेको R phase. यसै गरेर हामी के गर्छौँ, स्टारबाट डेल्टामा लाने गर्दछौँ। अब यो थ्री फेज मोटरहरू, थ्री फेज इन्डक्सन मोटरहरू धेरै प्रचलनमा हुने रिजनहरू के के छ है, त्यो रिजनहरूको बारेमा डिस्कसन गरौँ अलि। थ्री फेज इन्डक्सन मोटर धेरै प्रचलनमा आउने हुने कारण, अब यो यसमा के छ भने थोरै लगानी हुन्छ, यसको साइज सानो हुन्छ, यसलाई छुट्टै एक्साइटेसन चाहिँदैन, स्टार्ट गर्न क्यापेसिटर नचाहिने, भ्यारिएबल स्पिडमा चलाउन सकिने, सिस्टमको लोड ब्यालेन्स गर्ने कार्य गर्ने भएकोले हामीहरू के गर्छौँ, यो थ्री फेज इन्डक्सन मोटरहरू धेरै लोकप्रिय प्रचलनमा हुन आएको छ। धेरै प्रचलनमा थ्री फेज इन्डक्सन मोटर हुने कारणहरू यही नै छ। आजको लागि यति नै। Thanks for watching.